लगभग मसँग राम्रै किता चाहिँ यो स्थानीयवासीको सेयर मैसँग छ सर। अब त्यो मैले गुमाएँ भनेर मैले मेरो कमाइ गुमाएँ होइन कि त्यो कमाएको पैसा चाहिँ गुमायो क्या सर, त्यति मात्रै बुझ्नु। मैले भन्नु खोजेको मेरो चाहिँ अरूको पैसा होइन, स्टक मार्केटबाट कमाएको पैसा गुमाएको हो क्या। गोर्खामा पनि गुमाएँ भनेर त्यो अरू चाहिँ मैले चाहिँ दुःख पसिना चाहिँ गरेर कमाएको पैसा गुमाएन कि यही सेयर मार्केटबाट कमाएको पैसा चाहिँ मैले गुमाएको सर।
सेयर मार्केटबाट कमाएको नि दुःख पसिनै हुन्छ नि सर, दुःख हुँदैन र सेयर बजारको? फोकटमा आएको पैसा त होइन सेयर बजारको, कमाएकै पैसा हो, दुःख पसिनै गरेर पैसा हो नि।
मैले भन्नु खोजेको अरू जागिरी गरेर अरू यताउति ल्याएर हजुरको हुन्छ नि, जुन चाहिँ कसैले घर जग्गा बेचेर हाले हुन्छ, कसैले हजुरको पेन्सनको पैसा हाले हुन्छ, कसैले हजुरको कुनै सम्पत्ति बेचेर हाले हुन्छ, त्यस्तो पैसा र मैले सेयरमै कमाएको, मैले चाहिँ 1,41,000बाटै कमाएको पैसा धेरै बनाएर अनि त्यहीबाट गुमायो। मैले भन्नु खोजेको कुरो यति मात्रै होइन कि त्यो चाहिँ दुःखको पैसा भन्नु खोजेन कि त्यो पैसा चाहिँ मार्केटकै पैसा आएको मार्केटमै गयो, त्यति मात्रै हो सर।
मोहन सर, हजुर कहाँदेखि अहिले?
म रुकुम पश्चिम सर, म रुकुम पश्चिम।
बाहिरबाट त होइन नि कतै?
होइन सर, म बाहिरै गएन, मेरो साथीहरू सबै बाहिर छ, म त बाहिर गएन सर, म बाहिर गएन, म रुकुममै, म रिटायर भइसकेपछि म रुकुममा आएँ, रुकुममा घर बनाएँ, अनि त्यसपछि म रुकुममै छु।
ओभरअलमा जे होस् तपाईँ प्रोफिटमै हुनुहुन्छ, लसमा त हुनुहुन्न होला नि?
कहिलेदेखिको कुरा गर्ने सर, कहिलेदेखि, कति वर्षदेखि भन्ने कुरा गर्नु सर?
जे होस् ओभरअल तपाईँ मार्केटमा कहिले उसबाट शिवमबाट कमाउने, कहिले जिएफएलबाट अलिअलि स्टप लस गर्ने, जे होस् जे जे भए पनि जे होस् ओभरअलमा तपाईँ प्रोफिटमै हुनुहुन्छ नि?
म 1.5 करोड जति प्रफिटमा छु सर अहिले मेरो सम्पत्ति हेर्ने हो भने सेयर मार्केटबाटै।
भइहाल्छ।
मैले हजुरको जागिरी खाएको 17-18 लाख रुपियाँ मैले चाहिँ नेपाल आर्मीमा सिपाहीदेखि जागिरी खाएको, म रिटायर हुँदाखेरिको चाहिँ तलब जोड्दाखेरि 18-19 लाख हुँदो रहेछ। त्यसपछि मिसनको एउटा पैसा हो, मिसनको पैसा हो। त्यसपछि चाहिँ हिसाब गर्दाखेरि र अहिलेको मेरो चाहिँ मैले यो सेयरमा हालेको पैसा सबै हिसाब गर्दाखेरि म 1.5 करोडमा अहिले मेरो सम्पत्ति छ भनौँ न, त्यति चाहिँ नाफा भएको छ सर मेरो।
अब मोहन सरले सुझाव दिँदाखेरि के दिनुहुन्छ त नयाँ अब सेयर लगानीकर्तालाई?
सेयर लगानी गर्दालाई नयाँ मान्छे त यस्तो हो क्या सर, नयाँ मान्छे त एक नम्बर कुरा त हजुरको पैसा एकैचोटि हाल्नु हुँदैन सर होइन।
अब मसँग अलिअलि पैसा छ, म सेयरमा लगानी गर्छु भन्ने मान्छेलाई के सुझाव दिनुहुन्छ?
किन भन्दा हजुरको चाहिँ 1 लाख छ भने 25,000देखि सुरु गर्नु पर्यो र ब्रोकरको पैसा, जुन ब्रोकरको पैसाबाट खेल्न सुरु गर्नु हुँदैन नयाँ मान्छेले। एक नम्बर कुरा त नयाँ मान्छेले चाहिँ हजुरको सिकेर, जति सिक्दा पनि सिकिँदैन सर, यो सिकेर भन्ने कुरा हुन्छ, खै हामी यत्रो वर्ष भयो खै सिके अहिलेसम्म होइन। सिक्ने भन्ने त मलाई जहाँसम्म लाग्छ सिक्ने त सिक्ने हो, तर यो बजारले कता सिकाइदिन्छ सिकाइदिन्छ, कहिले उल्टो सिकाइदिन्छ कहिले पल्टो सिकाइदिन्छ होइन। यही बजारले उल्लु बनाइदिन्छ मान्छेलाई। त्यो हुनाले सिक्ने भन्दा पनि हजुरको पैसालाई चाहिँ क्यासमा बसेर थोरै थोरै लगानी गर्ने होइन भन्दाखेरि चाहिँ भन्ने हुन्छ। फेरि हजुरको फेरि मार्केटमा आएपछि पैसा राख्नै मन लाग्दैन, सबै एकैपल्ट कितै किन्न नपाइला जसरी किनिन्छ। अब बेच्दाखेरि हजुरको हामी फेरि ओहो कहिल्यै अब यो सिद्धियो भनेर एकैपल्ट बेचिन्छ।
मोहन सर, मोहन सर,
हजुर
हजुरले होइन एकदमै धेरै कमायो भनेर अहिले कुरा गर्नुभएको?
अहिलेदेखि होइन नि सर, मार्केटमा लागेदेखिको हिसाब गरेँ मैले।
हो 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 गोविन्द सर भन्नुहोस्।
ए लगाइदिएँ भन्नुभयो, नत्र फेरि हामी जतिखेर पनि झ्याप झ्याप लगानी गरिन्छ भन्नुभयो, फेरि अनि कमाइने भन्ने कुरो गर्नुभयो, त्यो भएर अलिक कुरो मिलेन भन्नु सर मैले कुरा गर्नु।
ए सरहरू, हामी बोल्न नपाउने हो र?
अहिलेदेखिको होइन सर, 15-20 वर्षको कमाइ हो नि त सर यो त।
ए कुरो मैले बल्ल पछि सुनेँ सर।
मैले
ठिक छ, ठिक छ, ठिक छ, ठिक छ।
सुन्नु न, सुन्नु, मैले अरूले सञ्चय कोष चाहिँ, सञ्चय कोषको पैसा अरूले के भन्थ्यो पल्टनमा थाहा छ, यो पैसा झिक्नु हुँदैन भन्थ्यो। मैले सञ्चय कोषको पैसा झिकेर सेयरमा हाल्थेँ पहिला पनि, सञ्चय कोषको पैसा झिक्दै 2-2 वर्षको मैले सेयरमा हाल्दै त्यस्तो गर्थेँ नि त मैले पहिला पल्टनमा हुँदाखेरि पनि। तर चाहिँ त्यो पैसा लास्टमा 6 लाख 7 लाख झिक्यो अरूले, मेरो त त्यो हिसाब गर्दाखेरि कति पुग्यो होला भन्नुहोस् त। त्यो 2-2 वर्षको झिक्दै हाल्दै झिक्दै हाल्दै गर्दाखेरि सञ्चय कोषको पैसा त्यतिखेर कुरा त्यो हो नि त सर। त्यो अहिले कमाएन नि त, अहिले त मैले गुमाएको छु, यो मैले भनेको लगभग लगभग धेरै गुमाएँ योपटक त।
तर तर
होइन, मोहन सरको कुरो सुनेर मलाई चित्त बुझ्यो। पहिला चाहिँ झ्याप्प मैले बुझिनँ र कमेन्ट गरेँ। ठिक छ।
तर चाहिँ नि हाम्रो साथीहरूले चाहिँ पल्टनको पैसा चाहिँ सेयरमा हाल्यो भने चाहिँ पल्टाउँछ है भन्थे पहिला पहिला होइन। मोहन सर चाहिँ त्यसमा चाहिँ खप्पिस भएर निस्किनु भएछ। धेरै धेरै बधाई छ यहाँलाई।
पल्टाइहाल्नु भएको छ, भइगयो त। ए सरहरू, नमस्कार है सबैलाई।
नमस्कार गौरी शङ्कर सर। अनि तपाईँ त्यो अघि आन्दोलनको कुरा
नमस्कार नमस्कार, सबैले नमस्कार गरौँ। स्पिकर प्यानलमा बस्ने सरहरूले नमस्कार गर्दाखेरि नमस्कार नफर्काउने।
यो तरिका भएन नि।
होइन, आन्दोलनको कुरा चाहिँ गौरी
सुन्नु सर, आज
नमस्कार नमस्कार नमस्कार, तिनचोटि फर्काइदिएँ साथी हो मैले त।
शङ्कर साथी। मैले चारचोटि ल, फोर टाइम्स नमस्कार, फोर टाइम्स नमस्कार।
म सुन्नु सर, म कहिले बोल्दैन थिएँ, सधैँ सुनेर बस्छु क्या सर म। उहाँले पल्टन, म पनि पल्टनको नयाँ गोरखको हो होइन, उहाँ पल्टनको कुरा गर्दै हुनुहुन्थ्यो। हामी त 54 सालको हो।
तपाईँ पनि पल्टेरै आउनुभयो त्यसो भए हेर्नुहोस् के के हो बुझ्नु।
पहिला त्यही हो म।
लक्ष्मी सर नमस्कार। लक्ष्मी सर,
लक्ष्मी दाजुलाई नमस्कार। अनि दाजु भोटे चोर जानुभएछ दाजु होइन?
म त रेन्जरको है सर।
लक्ष्मी दाजु नमस्कार।
ए सुन्नु नि सर, अनि आज के लक्ष्मी सरलाई पनि भेटे जस्तो लाग्छ मलाई त्यहाँ भिरकुटी चौरमा।
लक्ष्मी सर नमस्कार। नमस्कार गर्नु फर्काउनु भएन नि सरले।
नमस्ते एभ्रिबडी, नमस्ते है सबैजनालाई नमस्ते।
दाजु आज भोटे चोरमा गएर के पल्टाइयो त लक्ष्मी दाजु?
नमस्कार सर, नमस्कार।
तपाईँले के पल्टाउनु भयो भोटे चोरमा गएर चाहिँ नि? पल्टाउने कुरा भइरहेछ दाजु यहाँ आज, भन्नुहोस्।
अब यो अब हेर्नुहोस्, अब लामो समयदेखि यहाँ घरमा बसेर खालि बजार मात्र हेऱ्यो, यता भनौँ उता भनौँ टेन्सन। अब एक दिन भए पनि यसो यो तनाव दूर गरौँ, साथीभाइ बसौँ, यसो गफगाफ गरौँ, अलि टाढा यसो।
तपाईँ आउनुभयो थियो होइन सर, लक्ष्मी सर
हजुर
आउनुभयो थियो हजुर
कहाँ
त्यहाँ भिरकुटी मण्डपमा आज?
गइनँ सर, म आन्दोलन सान्दोलन कतै गइनँ।
होइन दाइ चाहिँ मिनी इलाम जानुभएको आज, मिनी इलाम।
म भोटे चौरको, म उहाँ म त घुम्न गएको आज धेरै लामो समयपछि, अब अलि यसो कतै घुम्न जाउँ भन्ने कुरा भयो। अनि
म त आज सर एक वर्ष दुई वर्षमा बल्लचोटि पहिलोचोटि बोलेको यहाँ क्लब हाउसमा होइन सर, तलै बसेर सुन्थेँ। अनि आज जान चाहिँ गइयो, सबैजना आएको थिए, सबैजना पनि अब 150-150जना आएको थिए। सबैको मैले यहाँ भिडियो अपलोड गर्न मिल्छ भनेको गर्न मिलेन क्लब हाउसमा चाहिँ। अनि मैले त हजुर लक्ष्मी सर हो कि हो जस्तो मलाई फोटो रियल हाल्नुहुन्छ नि त हजुरले, अनि म त हजुर हो कि भनेर त्यहाँ यसो सोधेँ पनि,
ए होइन होइन, म गइनँ सर, म त उता आज डाँडा पाखा घुम्न गएँ।
सोधेँ। अनि आज गफसफ यताउता भयो। अनि दिपेन्द्रजीहरू, दिपेन्द्र अग्रवालहरू सबै आएको थियो कि। अनि पर्सि त्यो लगानी सम्मेलनलाई अब कसरी सफल बनाउने भन्दा पनि अब विफल बनाउने जस्तो कुराहरू गर्न थाले सबैजनाले। त्यो दिन आन्दोलन कसरी गर्ने के गर्ने भन्ने कुराहरू गर्न थालेपछि अब आफूलाई चित्त चाहिँ बुझेन। अब हुन पनि एउटा कुरा त्यो भन्नु त स्वाभाविकै हो, सरकारले व्यवस्था गरेपछि अब त्यो पनि गर्नै पर्छ। अब केही सिक्न लागेपछि त्यो अलिकति हेर्दैला भनेर होला, तैपनि अब टर्म तरिका केही पनि बुझेन क्या। त्यहाँ को चाहिँ संयोजक हो को प्रायोजक हो भन्ने कुरै बुझेन।
लोभी पापी हुन् सर, सबै लोभी पापी हुन्, त्यही भएर म त्यतातिर लाग्दै लाग्दिनँ। विगतदेखि देखिसकिएको छ सबै कुरो होइन। लोभी पापीको जम्मा धेरै छ त्यहाँको। म चाहिँ अघि लागौँला र मैले पैसा कुम्ल्याउँला भन्ने सबै कुरा त्यो माथिदेखि तलसम्म जम्मैको पारा त्यही छ।
त्यही त सर, सबैको आफ्नो आफ्नो कुरा थियो। अनि सुन्यो, अनि म चाहिँ हजुरको रियल फोटो देखेर अनि म त हजुर हो कि भनेर त्यहाँ अनि यसो बोल्न जाउँ कि जस्तो पनि लाग्यो थियो। फेरि अब भिडभाड थियो, अब बोल्ने त्यही हो। अनि फेरि अरू अरू त्यो हजुरको एक्जिबिसन पनि रहेछ भारत के अरे भारतीय एम्बेसीको, त्यही हेर्दै बस्यो फेरि।
अनि लक्ष्मी सर,
हजुर सर, हजुर हजुर सर।
हेलो लक्ष्मी सर, अनि कतारको राजाले त अनि हात्ती लगेन भन्ने कुरा छ।
हात्ती अब किन लगेनन्, किन अटेन कि अब कतारमा पाल्न गाह्रो भएर लगेनन् कि के लगेनन्, मलाई के थाहा सर। अब किन लगेनन्, पहिला पहिला अब हामीले कसैलाई गैँडा, कसैलाई हात्ती, कसैलाई मृग, कसैलाई घोरल थारल मयुर के के उपहार दिँदै आइरहेको हो छिमेकी राज्यहरूलाई, राष्ट्र प्रमुखहरूलाई। हामी कहाँ अतिथिहरूलाई सम्मान गर्ने हाम्रो परम्परा हो होइन। कसैले लान सक्छन्, कसैले नलान पनि सक्छन्, त्यसमा के भन्नु छ र सर।
त्यो त मेडिकल
हामी बजार।
होइन, यस्तो यस्तो कुरा
चेक गर्नुपर्छ नि सर, लामो टाइम लाग्छ त्यो
बुढो भएर
यस्तो हात्ती
मेडिकलमा।
नगएर बुढो भएर।
हात्ती सुन्नु सुन्नु, हात्ती किन नलगेको भने नमस्कार,
प्रकाश सर नमस्कार। नमस्कार
प्रकाश सर, गट्ठा घर कहाँनिर हो?
सुन्नु, हात सुन्नु
प्रकाश सर नमस्कार।
मैले त्यो आकाशे पुलमा मेरो पसल छ।
सुन्नु न पहिला कुरा, कामको कुरा डाइरेक्ट कुरा गरिहालौँ न। हात्ती नलगेको कारण चाहिँ सुन्नु न, सुन्नु ल, नमस्कार सुन्नु।
प्रकाश सर नमस्कार। सर नमस्कार पनि फर्काउनुहुन्न सर।
नमस्कार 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 नमस्कारम नमस्करोति नमस्करोन्तेम सबै ल भयो ल।
प्रकाश सर,
कुरा चाहिँ सुन्नु न पहिला, त्यो हात्ती किन नलगेको भनेर त्यो सुन्नु क्या, मैले बिर्सिन्छु पछि फेरि।
प्रकाश सर,
त्यो हात्ती चाहिँ सुन्नु न, के हो मेरो सुन्नु छैन क्या हो।
गट्ठा घरमा छु क्या म, गट्ठा घरमा त्यो आकाशे पुलमा मेरो कोल्ड स्टोर छ। तपाईँ अनि गट्ठा घर भन्नुहुन्छ, कहिले भेट हुँदैन।
भइहाल्छ नि। ल बल्ल बल्ल आज त भन्नुभयो आकाशे पुलको।
तपाईँ आकाशे पुलनिर के छ अरे तपाईँको?
Cold store.
Cold store कहाँ के हो भन्नु त?
त्यो फलफुल पसल होला।
आकाश
कहाँ फलफुल पसल भन्दा यतापट्टिको लिक्वाड सप मेरो हो।
कहाँ कहाँ
बर्बाद बर्बाद बर्बाद।
त्यो परिचय हो।
कहाँनिरको भन्नु त?
किन भन्दा लिक्विड सप किन भने
कहाँनिरको आकाशे पुल कहाँनिर भन्नु तपाईँ?
लिकर लिकर सब भने।
गठघरमा कहाँ छ आकाश पुल?
हेलो हेलो सर, अनि हामीलाई जस्तै
अनि
लिक्विड सप छ भनेर भन्नुहुन्छ त प्रकाश सरसित?
कतारको राजाले हात्ती नलग्दाखेरि हाम्रो सेयर मार्केटमा के असर गर्छ सर?
हे भगवान्, अब सिद्धियो।
अनि त्यो परिचयनिर हो तपाईँको?
परिचय भनेको कस्तो सर?
होइन होइन,
मेरो आकाशे पुल ठ्याक्कै अपोजिटमा सरमा।
परिचय बेकरी थाहै छ नि तपाईँलाई?
त्यो भने पनि तपाईँको त लिक्विड सप हो भने अब सकियो।
परिचय बेगर त मैले याद भएन सर।
प्रकाशले भन्नुभयो अब त्यही लाग्यो।
तपाईँ गोटा घरमा यता बालकोटपट्टि कि यतापट्टि साइडमा?
त्यो होइन, त्यो होइन, त्यो होइन कमलजी।
गठघरको मेन आकाशे पुलमा अपोजिट साइडमा छ सर।
पूर्व पारिपट्टि कि
अपोजिट साइड भने उता दक्षिणतिरको भाग कि पूर्वतिरको, यता पर्सेन्ट कार्यालयको भाग?
होइन, मन्दिरपट्टि होइन क्या, मन्दिरको अपोजिट।
ए अर्को साइडमा। ए त्यहाँ अहिले ऊ पनि खोला त्यो बुझेँ बुझेँ,
शानदार मोमोको छेउमा
हो गुड हो, शानदार मामा।
फलफुल पसलको हो छेउमा छ छ छ छ लिक्वर सप छ छ छ, मैले बुझेँ ल, मैले बुझेँ, मैले बुझेँ, छ छ। तर मैले
हो
उधारो तिर्नु बाँकी छ कि उधारो तिर्नु बाँकी छैन नि त्यहाँ फेरि छ छ भन्नु पनि।
आजसम्म किने छैन, मैले आजसम्म किने छैन त्यो पसलमा, आजसम्म किने छैन।
छैन छैन।
छ न चाहिँ छ, त्योभन्दा
प्रकाश सरलाई
इलेक्ट्रोनिक्स
अलिकति उता म एक फेर त वर्कसपमा गएको थिएँ क्या, गाडीको त्यो मोबिल चेक गर्नलाई।
प्रकाश सरले कहिले काहीँ ब्ल्याक लेभल लिन आउनुहुन्छ।
इलेक्ट्रोनिक पसल पनि छ है त्यहाँ।
वर्कसपमा गएको थिएँ क्या म, त्यो त्यहीँनिर उतापट्टि तपाईँको भन्दा दुईवटा घर उतापट्टि वर्कसप छ नि।
इलेक्ट्रोनिक्स पसल छ है, फर्निचर इलेक्ट्रोनिक्स।
हो
हो त्यो वर्कसप छ नि, हो।
हो, फर्निचरहरू छ।
वर्कसपमा चाहिँ अनि म जाँदा चाहिँ ल यसो सोधेको थिएँ, भाउ महँगो रहेछ, अनि त्यही भएर मैले खास किनिनँ।
अहिले त 57 नम्बर ब्रोकर पनि त्यहीँ आएको छ नि सर।
त्यो त यतापट्टि छ होइन र? त्यो त
अलि
भाउ नबुझी
यता
हेर्नु सर होइन, सङ्कटमा एउटा यो बियरिसका बेला हो, यसो उधारो सुधार दिने, पछि बुल भएपछि तिरिहाल्छन्, उधारो रक्सी खुवाउनु शैलीलाई होइन।
कसरी महँगो भन्नु? 34 नि थियो, 57 नि आयो अहिले गठा।
छ
होइन, त्यहाँ एउटा चाहिँ छ नि त ठ्याक्क चोकेबाट त्यो यता त्यो नागरिक हस्पिटलको छेउमा छ त एउटा, कुन चाहिँ हो कति नम्बर, मलाई बोलाएको पनि थियो त्यसले।
हिजो हो, 34 हो।
सर। सिबिएम स्कुल पनि हाम्रै हो।
हो मलाई उसले बोलाएको पनि थियो, थाहा छ, मलाई बोलाएको पनि थियो, त्यो उसको खोल्ने दिन बोलाएको पनि थियो मलाई।
प्रकाश सर,
तर म नै यहाँ थिइनँ क्या, नभए म जान्थेँ पनि। म नै यहाँ थिइनँ, उसले बोलाएको पनि थियो, कुन चाहिँ हो बिर्सेँ मैले।
प्रकाश सर, हो, तपाईँ साजन श्रेष्ठले बोलाएको होला। सिबिएम स्कुल पनि हाम्रै हो। सिबिएम स्कुल छ नि
अँ
भित्र, सिबिएम स्कुल हो, त्यहाँ आयो भने भेट हुन्छ, भोलि लिक्वर सप आयो भने भेट हुन्छ होइन।
अब भेट्नै परेपछि त्यही लिक्वर सपमै भेट्ने नि के, अन्त किन भेट्नु पर्यो, त्यहीँ भेट्ने नि।
मैले
अनि स्कुलमा किन भेट्नु?
ल भोलि भेटौँ नि त।
स्कुलमा किन भेट्नु?
किन स्कुलमा भेट्ने? न मेरो बच्चा पढाउनु छ न के गर्नु छ, अहिले बच्चा मेरो पढिसक्यो, किन भेट्नु छ स्कुलमा? स्कुलमा त्यो प्राइमेरी स्कुलका टिचरमा मेरो कामै पर्दैन केही पनि।
होइन, हजुरलाई चाहिँ गठघर गठघर सुन्थेँ मैले, कुरा चाहिँ गरेको थिएन, त्यो पनि भेट्नु मौका।
यो
त्यो अलिअलि काम पर्ने त्यही लिक्वर सपतिर हो, अलिअलि काम पर्ने त्यो उतिर हो, ग्रोसर सपमा पो हो। अन्त मेरो खासै धेरै काम पर्दैन।
अब ग्रोसरी त त्यहाँ छैन सर। अब ग्रोसरी चाहिँ अब लगभग गठारमा छँदै छैन। अब त्यही लिक्वर सप यताउता।
किन तपाईँको इच्छा, तपाईँको यतापट्टि पसलमा त्यो यस्तो ठुलो ग्रोसर छ, त्यस्तो ठुलो ग्रोसर छ तपाईँको।
कहाँ छ सर? त्यहाँ छैन मेरो सर। पुरा आकाशी पुलमा कहाँ छ ग्रोसर?
आकाशी पुलमा भनेको छु त मैले, तपाईँ त्यो त्यहाँबाट अलिकति पूर्व लाग्नुहोस् त, त्यो शानदार मोमो आउँछ, त्योभन्दा अगाडि पेन्ट सप आउँछ, पेन्ट सपभन्दा अलिकति यतापट्टिको पसल त्यत्रो सबै त्यसले अनि त्योभन्दा उतापट्टिको त्यो पसलले के के पाउनुहुन्न तपाईँले त्यहाँ ग्रोसरी आइटमहरू जे खोज्यो त्यही पाउनुहुन्छ।
अँ, शानदार मोमो हार्डवेयर छ, हार्डवेयरभन्दा उता फुल पसलहरू छ, त्यो फुलपाती पनि तरकारी पसल छ। अझ अहिले त थिमीमा छ नि सर ग्रोसरी त आइटम।
हेलो हेलो सरहरू, यो हाम्रो टपिकमा कुरा गरौँ न सर।
तलमाथि
बोलेको कुरा आज लिखितमा आउला त भन्ने छ सर।
होइन, हाम्रो कमलजीको त्यो हराएको तरुल समेत त्यहाँ बेच्न राखेको रहेछ अस्ति, तरुल राखेको रहेछ।
तेरिका, प्रकाश सर तपाईँ यो तरुलको कुरा नगरौँ त सर।
होइन, त्यो तरुल भेटिन पर्यो कि परेन?
आज सम्धिले कमल सरलाई झन्डै ठेल्यान हान
तरुल चाहिँ भेटिनु पर्यो कि परेन?
पिङबाट।
के यो देशमा नियम कानुन छैन? यो देशमा पुलिस, यो अनुसन्धान यस्तो निकाय छैन? त्यो तरुल चाहिँ गयो कहाँ त? त्यो 33 किलो सुन चाहिँ कहाँ छ अहिले?
आज छँदैछ नि हो।
होइन, 33 किलो सुन कहाँ छ अहिले र त्यो तरुल कहाँ छ अहिले? त्यो त थाहा नाश त भएको छैन नि, कहीँ न कहीँ त छ होला नि त। ल भन्नुहोस् तपाईँहरू, 33 किलो सुन कहाँ छ त्यो भन्नुहोस् पहिला।
तरुल तरुल चिप्लिसक्यो प्रकाश सर, चिप्लो हुन्छ नि सर।
33 किलो सुन कहाँ छ? होइन, पहिला 33 किलो सुन कहाँ छ भन्नुहोस् मलाई, त्यसपछि तरुल कहाँ छ त्यो भन्नुहोस्।
प्रकाश सर, हात्तीको कुरा कहाँ कुरा, हात्तीको कुरा,
33 किलो सुन कहाँ छ आजको दिनमा, त्यसको भौतिक अवस्था के छ ल भन्नुहोस्।
हात्तीको कुरा सुन्नु न, हात्तीको कुरा।
पहिला हात्ती कुरा भन्छु म, पहिला यो भन्नु न, तपाईँहरूको दिमाग हेरौँ, तपाईँहरूको दिमाग हेरौँ, तपाईँहरूको दिमाग हेरौँ।
प्रकाश सर, यहाँ निमा श्रेष्ठ म्याम हुनुहुन्छ, निमा श्रेष्ठ म्यामलाई माथि तान्नु पर्यो। उहाँले ह्यान्ड गर्नुभएछ, उहाँले माथि तान्नु भएन भन्ने आयो सर।
33 किलो सुन कहाँ छ? 33 किलो सुन कहाँ छ ल भन्नुहोस्।
राष्ट्र ब्याङ्क,
प्रकाश सर, निमा म्यामलाई तान्नु पर्यो क्या माथि।
राष्ट्र ब्याङ्कमा छ।
कमलीको हराएको तरुल कहाँ छ? कहाँ छ त्यो भन्नुहोस्।
यो तरुलको कुरा छोड्नुहोस्, निमा म्यामलाई माथि तान्न पर्यो क्या सर।
आउनुहोस् न निमाजी, म सधैँ छु नि, म छु नि, आउनुहोस् न, म छु, आउनुहोस्। लिसन टु के Jagat Pathak join as a listener अरे के आयो? खोइ आयो त मिलेन त्यो त। अब कता हो, कता कता खोज्नु जाने हो मैले?
प्रकाश सर, हजुरले त्यो गाडी लिनुभएको थियो नि सर, इभी हो कि कुन हो सर?
अब यो होइन हो होइन, नन इभी मलाई इभीमा ऊ हुँदैन, त्यसमा खासै मतलब भएन मलाई इभीमा विश्वास त्यो मेरो फियर त्यो फोबिया छ क्या मलाई, त्यो भएर मैले त्यो फोबिया हट्न टाइम लाग्छ।
हाइड्रोमा लगानी गर्ने सेयर लगानीकर्ताले इभीतिर जोड गर्नुपर्छ भन्ने छ, के भन्नुहुन्छ सर हजुरले?
हो हो हो, अब त्यो गर्नुपर्छ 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 गर्नुपर्छ। म अलिकति त्यो पुरा म चाहिँ त्यो कस्तो भने अर्थोडक्स भन्छ कि के भन्छ त्यसलाई, अलिक सोचाइ मेरो चाहिँ पुरानो पुरानै यस्तो यस्तो मामलामा होइन, यो त्यो पेट्रोलले त तानेको घरेर कराउँछ, अनि त्यो पछाडिबाट अलिक धुवाँ फाले जस्तो घुर्र घुर्र त्यो एक्सिलेटर दिँदैन घुर्र घुर्र गर्छ हो जस्तै लाग्छ क्या। अब त यो इभीमा के हुन्छ कि हुँदैन त्यस्तो नि, अब त्यो घुर्र घुर्र नि गर्दैन होला। अब घुर्र घुर्र नगरेर आफूलाई फेरि चलाएर जस्तो लाग्दैन, अलिअलि घुर्र घुर्र गर्नुपर्छ गाडी चलाइसकेपछि। त्यो कारण त पछि इभी नै किने होला, यो पछि अर्को राउन्डमा चाहिँ म इभी नै किने होला, अर्को राउन्ड यो फाटेपछि
भन्नाले सरलाई अलिकति साउन्ड आएको मनपर्छ सर होइन, साउन्डलेस मन परेन?
होइन, यो फाटेपछि यो फाटेपछि यो फाटेपछि अर्को चाहिँ इभी नै किने होला यो फाटेपछि।
जस चलाउँदाखेरि आवाज आउनु पर्यो, उसले साउन्ड दिनु पर्यो होइन सर?
होइन, अब त्यो भने यो मेन्टल साइकोलोजिकल इफेक्ट हो क्या त्यो, त्यस्तो दिनुपर्ने भन्ने होइन, सामान नदे, तर साइकोलोजिकल कस्तो हुन्छ भने उकालो ठाडो उकालो चढ्नु पर्यो भने
हात्ती कहाँ पुग्यो प्रकाश सर? हात्ती।
ए हात्तीको कुरो भन्दै थिएँ त, हो मैले हात्तीको कुरो चाहिँ हात्ती किन गएनन्, जुन तपाईँहरूले चाहिँ भिडियोमा एक दुईवटा देख्नुहुन्छ, दुईवटा हात्ती भने ती अहिले जाने भनेको हात्ती त्यत्र भएकै छैनन् नम्बर एक, यिनीहरू भर्खर 4-5 वर्षका।
प्रकाश सर,
सुन्नु फेरि अब सुन्नु खोज्नुहुन्छ
तपाईँलाई मैले म्यासेज पठाइछु है, पर्सनल म्यासेज, भोइस म्यासेज।
ल सुन्नु न पहिला, पहिला यो हात्तीको कुरा सुन्नु, अनि म पढ्छु तपाईँको, त्यसपछि पढौँ कि अहिले पढौँ?
सुन्दैछु।
एकदम जरुरी हो भने अहिले पढ्छु भन्नुहोस्।
होइन, अहिले पछि पढे हुन्छ।
ल ठिक छ। अनि त्यसपछि तिनीहरू चाहिँ यो वन्यजन्तु तथा यो संरक्षित प्रजातिहरूको चाहिँ इन्टरनेसनल कन्भेन्सन छ हेर्नुहोस्, यसरी चाहिँ एक ठाउँबाट अर्को ठाउँमा अर्को ठाउँमा जान पाउँदैन, त्यसलाई चाहिँ साइटिस सन्धि भन्छ। यो मैले जानेको चाहिँ यो ज्ञान मलाई प्राप्त भएको कहाँबाट भने म कुनै बेला गोदावरीको हाकिम भएर बसेको थिएँ, गोदावरी त्यो प्लान्टको म हाकिम भएर बसेको थिएँ कुनै बेलामा जागिर खाँदा हो। त्यो बेला साइटिसका ती विदेशी विदेशी रिसर्चरहरू आउँथे, यो वन्यजन्तु, हामी त वन्यजन्तु भने बिरुवा मेडिसिनल प्लान्ट यस्तोमा हुन्थ्यो हाम्रो त होइन। हेर्नुहोस् अनि त्यस्तो कुरा गर्दा नि अब त्यहाँ आउँछ भने साइट त्यो विदेशमा लान सर्टिफिकेट माग्छ भने अनुमति त्यो माग्छ हो। त्यो एउटा कारण नपुगेको, अर्को एउटा त्यो उनीहरूको लिएकै छैन, त्यो लिन टाइम लाग्छ, साइटिसमा निवेदन दिन्छ, अनि त्यसपछि हाम्रो यहाँको चितवन वन्यजन्तु आरक्षणसँग अब साइटिसले सोध्छ, अनि यस्तो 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 अवस्थाको यस्तो यस्तो अवस्थाको भनेर यसले हाम्रो चितवन वन्यजन्तु आरक्षणले निकुञ्जले राष्ट्रिय निकुञ्जले पठाउँछ, विस्तृत विवरण पठाउँछ। अनि त्यसपछि उसले ल हुन्छ नि त दुईवटा पठाइदिए, भुरा ठिकै ठिकैका यङ्स्टरहरू छन् भने पठाइदिए भनेर भन्ला। अनि त्यसपछि यिनले यो जान पाउँछ। अर्को नम्बर 2, त्यसलाई चाहिँ त्यो यत्तिकै तिनलाई मात्रै पठाएर त भएन, उनको त बच्चादेखिका आमा भने स्याहार सुसारे सुसारे छ, माउतीहरू छ, तिनीहरूको हेर्न साथ यस्तो माया गर्ने, लभली लभली कस्तो माया गर्ने त्यो क्लिकहरू देखिन्छ। ती भुराहरूले, हात्तीको भुराहरूले त स्पेसल्ली यस्तो लभली कि आफ्नो भुराभन्दा नि हात्तीको भुरा मनपर्ने, त्यस्तो लभली बिहेभियर्सहरू गर्छन्। अब त्यो एउटैसँग गर्छ जो उनीहरूको डे टु डे खाना खुवाउने, डे टु डे उ गर्ने हुन्छ नि, हो, तिनीहरूको पनि सबै त्यो व्यवस्था मिलेकै छैन। खालि त्यही दुइटालाई मात्रै पठाइदियो हुन्छ र? हुँदैन नि। त्यो दुइटालाई मात्रै ट्रकमा भ्यानमा हालेर ल्याएर पठायो भने त प्लेनमा लैहाल्थे, उनीहरूकै प्लेनमा लान्थे, केही गाह्रो पनि थिएन। तर सबै प्रोसेस भयो। यिनीहरू हाम्रो यो माउते पनि जानु पर्यो, त्यहाँ गएर त्यहाँको अर्को माउतेलाई चाहिँ ट्रेन गराउनु पर्यो, दुई तिन महिना यिनीहरू गएर बस्नु पर्यो। यिनीहरू पनि अब त्यसरी माउते भयो भने कर्मचारी नै हुन्, कर्मचारी नै हुन् यिनीहरू।
प्रकाश सरलाई अन्टार्क्टिका पठाए जस्तै हो क्या होइन?
अब
हात्तीहरूलाई अफ्रिका पठाएको।
हुँदैन 150 त्यो सरकारी डलर आइहाल्छ, सरकारी डलर आइहाल्छ, सरकारी रेट आइहाल्छ। माउते नै भयो भने उनको हुन्छ 150 जस्तो डलर पर डेको भइहाल्छ होइन, पर डेको भइहाल्छ। अब राज दरबारमा पाल्ने हो त्यो हात्ती, अब त्यहाँ खानाको कुरै भएन, पर डे $150 भएछ। आउने बेलामा त्यो ल तैँले राम्रो गर्दैछ बाबु भनेर यसो टिप्स पनि राम्रै पाइहाल्छ नि, भइगयो त, भइगयो त।
यो अफ्रिकामा क्यारेर बाँच्छ भनेको यो हात्ती।
त्यो अफ्रिका हो भने त्यो कतार भने अफ्रिका हो र भने के कुरा गरे हो? फेरि अफ्रिकामा हात्ती, यहाँभन्दा अफ्रिकामा हात्ती धेरै छन्, के कुरा गरे हो तपाईँले? के कुरा गरे हो?
कतारमै भनौँ न।
हात्ती सफारी त साउथ अफ्रिकामा इलिफेन्ट सफारी त त्यसको one of the major business, major tourism, elephant safari South अफ्रिकामा। के कुरा गरे हो तपाईँले? अफ्रिका कसरी बाँच्छ हात्ती रे? के भन्ने हो?
झगडा नगरौँ, राम्रो कुरा गरौँ न। किन झगडा गर्नु पर्ने त स्थिति नै छैन नि।
होइन, मैले नि के झगडा गरे हो त?
झगडा त कहाँ हुन्छ र, डिस्कस भएको नि।
अफ्रिकामा होस् या कतारमा होइन, घाँस खाएर बाँचिहाल्छ नि हौ।
होइन, टेम्परेचरले उहाँले भन्नु खोजे, टेम्परेचरले भन्नु खोजेको हो होइन। अफ्रिकाको त्यस्तो हट टेम्परेचरमा समेत हात्तीको जस्तो केनियामा एलिफेन्ट सफारी, साउथ अफ्रिकाको इलिफेन्ट सफारी। अब यो
अफ्रिकाको सुँडलाई चाहिँ के अरे ऊँटलाई चाहिँ तपाईँ हात्ती देख्नुभयो होला क्या।
फेरि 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 बढी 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 निबोले हो मसँग।
ए NRD sir, अफ्रिकामा त झन् ठुल्ठुलो अफ्रिकन हात्ती भनेर एकदम ठुल्ठुलो हात्तीहरू छ एकदम धेरै।
Do you need something? Do you need something in English? Hi brother, do you need something in English? Do you need something in English? Something in English? I think कुन ब्रदर हो अहिले मलाई चाहिँ अफ्रिकामा त्यो हात्तीलाई उँटलाई हात्ती देख्यो भन्ने? Brother, do you need something in English? भन्नुहोस् त, कुन ब्रदर हो त्यो मलाई त्यो उँटलाई हात्ती देख्यो भन्ने?
एनआरडी ब्रदर हो, एनआरडी ब्रदर।
ए हाम्रो नवराज देवकोटा के हो? नवराज देवकोटा, नवराजी, what is this?
ए,
What is this?
होइन, नेपालीमा बोल्नु, नेपालीमा।
Cannot you differentiate between a camel and a hathi, elephant? What did you learn in this your life? Are you blind?
यो गाई खाने भाषा बुझ्दिनँ क्या मैले, नेपालीमा सम्झाउनुहोस्।
प्रकाश दाइले कराइदिनु भयो है प्रकाश दाई।
Are you blind?
तर त्यो हात्ती र ऊँट चाहिँ प्रकाश दाइले छुट्याउन सक्नुहुन्छ है एनआरडीजी, त्यति चाहिँ मैले पनि भन्छु,
होइन होइन होइन, English, talk in
What is this?
म लेखेर दिन्छु।
English with Mr. Prakash sir, talk in English with Mr.
What is this,
Prakash दाइले हात्ती
Prakash.
Navrajji?
र ऊँटमा फरक छुट्याउन सक्नुहुन्छ है।
What is this, Navrajji? You do not underestimate the power of a common person.
Yes, yes, talk in English. Yeah.
Okay? Do not underestimate the power of a common man.
yeah, मलाई माला लगाइदिने हात्ती चाहिँ उता पठाइदिएर हुन्छ त प्रकाश सर? कि अब म पनि उतै जा भनेको?
Do not underestimate the power of a do not underestimate the power of a common man.
Prakash sir, Hello Prakash sir.
हजुर।
अनि नेपालले मुर्रा भैँसी ल्याउने, त्योभन्दा ठुला हात्ती पठाउने, यो के भइरहेछ सर हाम्रो देशमा?
होइन, यो भनेको चाहिँ तपाईँ कस्तो हो भने these all are कूटनीतिक सम्बन्धका कुराहरू हुन्।
फाइदै छ हौ। भैँसीले दुध दिन्छ, त्यो हात्तीले के दिन्छ? खाना मात्र सकेर दिनकै 30 किलो 40 किलो खान्छ एकैचोटि।
अब उनले अब त्यो उनलाई चाहिँ 17वटा सुनको कार भएको मान्छेलाई त्यो हात्तीलाई चाहिँ उसले चाहिँ
इन्डिया इन्डिया भाइ भएको थियो, सानो सानो मुर्रा दियो। नेपाल दाइ हो, जेठो हो, त्यही भएर हात्ती दिएको।
उनले 17 किलो खाओस् कि 50 किलो खाओस्, उनको त्यो राजदरबारमा बस्ने हात्ती हो।
हात्ती दिनु हुँदैन भन्छन् कि एनआरडीजी, तपाईँलाई थाहा भएन।
होइन, राजदरबार बस्ने हात्ती हो नि गुगल बदन, राजदरबार बस्ने हात्ती होइन, राजदरबार गएर बस्ने हात्ती हो त्यो त।
तपाईँले बुझ्नु भएन क्या प्रकाश दाई। पहिला के भन्थ्यो भने कसैलाई मार्नु छ भने हात्ती दान दिनु भन्थे के। सुन्नु भएको छ कि छैन यो उखान? किनभने हात्तीलाई पाल्न जो कोहीले सक्दैन, सानो मान्छे।
प्रकाश सर, किरण सरलाई माथि तान्नु पर्छ सर, किरण सरलाई।
किरण सर माथि नै हुनुहुन्छ है,
मैले आएन
हात्तीलाई
माथि।
अरू साथीहरूले गर्नु।
पाल्न जो कोहीले सक्दैन कि, हात्ती पाल्नलाई ठुलै लागत चाहिन्छ।
मैले
भैँसीले त दुध दिन्छ।
हो त्यही त। अनि राजा अमिर अमिर शेख अमिर अमिर
त्यसो भए हात्तीभन्दा ए मुर्राभन्दा हात्ती सस्तो
ठुलो लागत
शेख
होला होइन?
चाहिन्छ मतलब के नेपालले धान्न नसकेर बाहिर पठाउन लागेको सर?
अमिर के कुरा गरे हो हाम्रो गुगल बदरले भने?
अमीर शेख हानथानी थानी थानी मोहम्मद थानी
यहाँ चाहिँ नि हाम्रो यस्तो छ, हाम्रो हरिकङ्गाल सरको चाहिँ नि कुरा आइसकेको छ सरहरू, म त पढेको छु होइन
हेलो प्रकाश सर, प्रकाश सर,
मोहम्मद थानी
सबैलाई। हरिकङ्गाल सरको कुरा आएको छ।
सरले अफिसियल भिजिटमा नि आफ्नै गाडी लिएर आउँछ।
नेपालले हात्तीको खर्च धान्न नसकेर कतार पठाउन लागेको सर, यसको मतलब?
हो,
त्यो होइन, त्यो होइन,
वैदेशिक रोजगारमा
त्यो होइन हो।
त्यो होइन,
पठायो क्या, वैदेशिक रोजगारमा कस्तो नबुझे साथी।
त्यो पनि होइन, त्यो पनि होइन।
त्यो पनि
यो चाहिँ के भने ती हात्तीका त्यो छालाहरू देखे।
अब यहाँका मान्छे रहेनन् के रे, हात्तीलाई जाहिर खान पठाएको होला के प्रचण्डजीले।
त्यो पनि होइन, त्यो पनि होइन।
Navrajji, do you need something in English? Do you need my
English बोल्दै बुझ्दिन हौ यो गाई खाने।
Yeah, I think
my watch repair center is at People Board New Road. Am I clear?
People board त ढालिसकेन र?
अनि दाइ त्यो घडी त्यो दाइ, अँ,
दिमाग त साँच्चै आउनै पर्छ तपाईँ नवराजी, तपाईँको दिमाग त जे बोल्यो त्यसैमा उल्टो लागिहाल्ने, के हो कस्तो हो घडीको सुई नि।
दाइ त्यो दाइ त्यो प्रकाश दाइ,
नवराजी के हो यो कुरो? हजुर।
त्यो तपाईँले भनेको घडी पसल चाहिँ तपाईँले आज चाहिँ उल्टो घडी पसल देखाउनु भयो भनेर दिउँसो चाहिँ हाम्रो परिवर्तन दाइले चाहिँ गुनासो गर्दै हुनुहुन्थ्यो है दाइ, तपाईँलाई चाहिँ थाहा भयो कि भएन होइन?
त्यो बुढो रुख ढलिसक्यो हौ।
चाहिँ नि प्रकाश दाइले चाहिँ त्यो घडी पसल उल्टो देखाउनु भएछ भनेर भन्दै हुनुहुन्थ्यो, कुरो के हो?
आउन दिँदैन, आउन दिँदैन, आउन दिँदैन। आज अब यिनीहरू उता गएका छन्, भोटेचौर कता गएका छन् आज सबजना होइन, आज कता गएका छन्, अनि त्यसपछि आउँछन् तिनीहरू, त्यहीँ त बस्दैनन्, त्यहीँ घर गृहस्थी गरेर त बस्दैनन्, आइहाल्छ।
हजुर। होइन होइन, परिवर्तन दाईको कुरा गरेको मैले, लक्ष्मी दाईको होइन, परिवर्तन दाईको कुरा गरेको। फोटोमा चाहिँ नि मैले हाम्रो उसलाई देखेँ, बिजन दाजुहरूलाई देखेँ होइन।
सम्धि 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 पुरै गाँसिएर फोटो खिचेको फोटो आइरहेको थियो, भाइरल भएको थियो।
होइन आउँछन् नि यिनीहरू, फर्केर आउँदैनन्, त्यहीँ घर गृहस्थी गरेर बस्छन् त, त्यहीँको लामा
तर चाहिँ त्यहाँ मिनी
अँ, अँ,
लामानीहरूसँग।
इलाममा चाहिँ नि, अँ, मिनी इलाममा चिया
प्रकाश सर।
आइहाल्छ नि,
खान जानुभयो अरे उहाँहरू। उहाँहरू चिया खान जानु।
आइहाल्छ नि फर्केर,
उम्, उम्। अनि त्यो घडी चाहिँ नि त्यो जिबिएलको पनि कुरा हुँदै थियो होइन दाजु, त्यहाँनिर चाहिँ घडी पसल उल्टो देखाउनु भएको हो कि के हो भनेर भन्दै हुनुहुन्थ्यो हाम्रो परिवर्तन।
फर्केर आउँदैन।
जेबिएल त 350तिर ल्याइदिने प्रकाश सर अरे नि त। अब
अब मलाई जतिमा ल्यायो नि मलाई केही मतलब, मलाई केही आफ्नो, तर मैले चाहिँ त्यो स्क्रिप्ट चाहिँ किन्छु।
तर तपाईँ सर्वोत्तममा झाँकिनु हो प्रकाश सर, एचआरएल सँगसँगै।
What you mean Jakini means what you mean? What you mean Navraj?
Prakash दाइ, जाक्किने मिन्स 1083।
Prakash sir, यो हाम्रो समीर सन्दा सरलाई माथि बोलाउनु पर्यो सर, उहाँले अलि कडा लेख्नुभयो सर।
अँ ल ल अरू बोलाउनु न, मैले जान्दिनँ क्या, मैले जान्दिनँ, कता हो कता हो।
हजुरले एक्सेप्ट गर्न मिल्छ नि सर, हामी त मोड नभएको मान्छे के हो थाहा नै हुँदैन नि सर।
खोइ मेरोमा आउनु पर्यो नि त, आउनु पर्यो नि त, आउनु पर्यो नि त, मेरोमा आएकै छैन। म त आउनु साथ सबै गरिदिइहाल्छु।
मोडमा हुनेले सर यो व्यवस्थापन गरौँ सर।
म त गरिदिइहाल्छु क्या, मेरोमा आएकै छैन। ल अहिले क्या है, BK Karki, A James Rai has something to say, okay invite to speak. म त गरिदिइहाल्छु, जेम्स राय ओके गरिदिन्छु कि म त आएपछि त म गरिदिइहाल्छु कि।
बिजुवा सर पनि आउनुभयो रहेछ, उहाँलाई नमस्कार छ सर। झापाको सर आउनुभयो रहेछ, किरण सर नमस्कार।
ल ल किरणजी, ल तपाईँकै सुनौँ ल। किरणजी आउनुभएको छैन, किरणजीकै मलाई त अरू होइन जिउडाल अलिक दह्रो दह्रो लाग्छ किरणजीको, अरू चिज त देखाएको छैन।
नमस्ते सर, नमस्ते सबैजना सरलाई नमस्ते।
नमस्ते, जिउडाल चाहिँ दह्रै छ, जिउडाल चाहिँ दह्रै छ है किरणजी तपाईँको।
होइन, कता हेर्न पाइन्छ यहाँ जिउडाल? प्रकाश सर, यहाँबाट मैले कतैबाट देख्दिनँ त, निकालेर हेरेको छु, जिउडाल त देख्दिनँ त।
हजुर। होइन जिउडाल किरणजीको दह्रै छ।
जिउडाल त हनुमान सरको छ सर राम्रो।
होइन तपाईँको नि यसो वाला छ क्या, केही आपत विपद परिहाल्यो भने किरण ब्रदर हेल्प मी भन्ने चाहिँ हुने खाले छ क्या। तपाईँ नि यसो आएर त्यो दुई चारजनालाई ढालिदिन्छु जस्तो लाग्छ। Kiran brother help me, I'm in trouble.
अब Prakash sir, Prakash sir, वैदेशिक रोजगारमा हात्ती गयो, अब तपाईँको नाति जान्छ कतार, जाँदाखेरि भन्छ ए यो नेपालले गिफ्ट दिएको हात्ती हो भनेर पछि त्यहाँ मान्छेले हेर्न जान्छन् जूमा जाँदा।
हजुर हजुर।
त्यो रोजगारी गर्न गएको छ।
होइन यो भनेको हेर्नु गुगल ब्रदर, यो कस्तो कुरा हुन्छ भने हामीले मुर्रा ल्याएको नि हामीलाई देशमा दुधकै अभाव भएर भैँसीकै अभाव भएर ल्या होइन के। हाम्रो दुध अहिले हामी सेल्फ सफिसियन्ट छौँ, सेल्फ रिलायन्ट भइसकेका छौँ हामी दुधमा। हामीलाई विदेशी दुधै चाहिँदैन, हाम्रो मिल्क हलिडे आफै चलेछ, मिल्क आफै मिल्क हलिडे समेत चल्ने अवस्था आइसकेको छ दुधमा। तर कुरा के भने अब हामीले चाहिँ त्यसैको प्रोडक्टिभिटी बढाउनलाई पहिलादेखि यो फेरि पशु विभागले गरेको कुरा हो, अब त्यो उसले केपी को प्रधानमन्त्री गएको थिए, उनले गरेको कुरा नि होइन, यो पशु विभागले गरेको कुरा।
होइन, उदाहरण दिन्छु के प्रकाश सर, एउटा उदाहरण दिन्छु। पाकिस्तानमा एउटा मात्र सुँगुर छ, त्यो पनि चाइनाले गिफ्ट दिएको के। त्यो हेर्नलाई जुममा राख्छन् कि दाइ, नेपालबाट आएको यो लुम्बिनीमा यो आएको, जापानबाट बनाएको, यो यताबाट बनाएको भने जस्तो गरी हाम्रो नेपालबाट बनाएको भनेर कतारमा हेर्न जान पाइयो कि त्यो रोजगारीमा गएको छ क्या अहिले। अब त्यो हात्ती हाम्रोबाट अब जाँदाखेरि ओहो
राजदरबारमा बस्छ नि, तपाईँले भन्दा राम्रो सुविधा लिएर बस्छ उसले, राजदरबारमा बस्छ, तपाईँले भन्दा राम्रो सुविधा।
तर यस्तो छ है,
जुमा
शेख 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 हमिद अल्थानी, शेख हमिद अल्थानी।
मान्छे यस्तो छ है, तर म्यान पावर चाहिँ ओके, म्यान पावर चाहिँ फर्केर आउँथ्यो होइन, रोजगार गरेर फर्केर आउँथ्यो, तर त्यो हात्ती चाहिँ आउँदैन है सरहरू।
त्यहीसँग कहाँ सुत्ने हो र त्यो जुमा राखिदिन्छ।
इफ तपाईँहरू त्यो सोच्दै हुनुहुन्छ भने मेन पावर फर्केर आउँथ्यो, त्यो हात्ती चाहिँ आउँदैन, अब फर्केर आउँदैन।
तर अब मिल्यो भने चाहिँ अब त्यस्तो छावाहरूलाई चाहिँ
तपाईँको नाति गएर हेर्छ, तपाईँको नाति गएर मेरो हजुरबाको पालामा दिएको हो भनेर भन्छ। त्यो त धेरै बाँच्छ नि हात्ती त।
होइन, त्यो छावाहरूले चाहिँ के भने नेपाली बोली बुझ्छ तिनीहरूले होइन, गएर पछि पनि तपाईँहरू यसो गयो बेलाका राजदरबारमा एक्सेस पाउनुभयो, केही एम्बेसी थ्रु केही पाउनुभयो, म यो हात्तीलाई भेट्न आएको हो, म अरू केही पनि गर्दिनँ, हात्तीलाई मात्रै भेट्छु भन्यो भने तपाईँले गएर ओए आइज यता आइज यता आइज भन्यो भने बुझ्छ होला क्या त्यो हात्तीले, because हात्तीज are really intelligent people, I mean intelligent entity, intelligent entity. ए उनीहरूको देख्नुहुन्छ नि तपाईँहरूले त्यो फुटेजहरूमा, यो उसमा कस्तो कस्तो के यति लभिङ कि मलाई त कहिले कहिले लाग्छ म नै त्यो हात्तीको छावाहरूको गोठालो बसाउनु जस्तो लाग्छ कि म नै माउते हुँ, तिनीहरूलाई मैले नै खाना खुवाइदिउँ जस्तो लाग्छ मलाई त। तिनीहरू चाहिँ उ गरेर तिनीहरूले फेरि बुद्धि अलिकति पलाइसकेपछि त्यो यस्तो थिच्दैन थिच्दैन केही नै गर्दैन क्या, लटपटिने यस्तो जिस्किने गर्ने सबै यस्तो लभिङली के
दिनको 50-60 किलो सकाइदिन्छ दाइ, तपाईँको ज्यान जत्रो दिनकै खान्छ।
तर दाइ त्यसको लागि चितवन नै त जानु पर्दैन थियो दाइ।
खान्छ त खान्छ। अनि अमिर शेख
तपाईँ जत्रै
अल्थानीलाई चाहिँ खा त्यो 50 किलो खाओस् कि 100 किलो खाओस् कि दुई दुई 50 बोरा खाओस् कि के मतलब उसलाई, अमिर शेख अल्थानी ऊ आफ्नै त्यो सरकारी काममा नि आफ्नै चारवटा
सर प्रकाश सर, पुरा नाम भन्नु पर्यो फेरि, पुरा नाम।
होइन, सरकारी भिजिटमा राजकीय भ्रमणमा आफ्नै प्लेन आफ्नै गाडी लिएर आइदिने, ऊ त आफ्नै गाडी निकालेर हिँडिदिन्छ क्या मान्छे। त्यस्तो कडा पार्टी चाहिन्छ क्या खासमा। ऊ जब कि कतार एयरवेजको लाइन लाएर यहाँ सब ऊ गर्न सक्थ्यो कतार एयरवेजको।
अग्लो भएर घुँडा ठोक्यो अरे त्यो गाडीमा, ढुवा घुँडा ठोकेर त धन्न तपाईँले अलिक सानो गाडी किन्नु भएन होला।
उसले आफैले त्यो चारवटा प्लेन आफ्नै निजी
प्रकाश सरको गाडीमा त्यो कतारी राजा अट्दा त अट्दैन, घुँडा ठोक्यो।
प्लेन लिएर आएको उसले सरकारी कतार एयरलाइन्सको उसले आदेश दिइदियो भए एउटा कतार एयरलाइन्सको जस्तो भने त्यस्तै उहाँ कहाँ कस्ता कस्ता ऊ आउँथेन त। उसले चाहिँ होइन यसमा सरकारी खर्च गर्दैन, म आफ्नै खर्च गर्छु भनेर आफ्नै प्लेन लिएर आइदियो। ल हेर्नुहोस्, आफ्नै प्लेन लिएर आइदियो। अनि नेपाली गरिबले यिनीहरूलाई के होटलको पैसा तिरेर लाउने, मै तिर्दिन्छु भनेर सोल्टी होटलको पैसा तिर्दियो, सोल्टी होटलको पैसा तिर्दियो।
कतार एयरलाइन्सकै ल्याएको हो त्यसले। भएन।
यी गरिबहरूलाई के पैसा तिराउनु लाउने, मै तिर्दिन्छु यो भनेर तिर्दियो।
होइन, त्यो त एम्बेसीले तिर्छ, एम्बेसीले तिर्छ त्यो।
सोल्टीको पनि तिर्यो दाइ, त्यो सरकारले तिर्यो कि उसले तिर्यो दाइ सोल्टीको? प्रकाश दाइ।
उसले तिरेन, उसले तिर्यो।
भोजको चाहिँ सरकारले तिर्छ।
ए ओके। त्यो रुम रेन्टहरू
भोजको मात्रै यता भोजको चाहिँ त त्यो त एउटा हाम्रो ऊ पनि लाज पनि हुन्छ नि त, सबै अरूको मात्रै खान त
रुमको चाहिँ आफै तिर्यो दाइ त्यसले?
एम्बेसीले तिर्छ, एम्बेसीले।
होइन। त्यो होटलको उसको त एकजना आएको थियो र ऊ त्यत्र 50 60जना 100जना आएको थियो,
एम्बेसीले सबै कहाँ बस्ने के गर्ने प्रोग्राम दिएर एम्बेसीले तिर्छ।
एम्बेसीले तिर्यो।
कतारको एम्बेसीले
50जना 100जना आएको थियो क्या, एम्बेसीले तिर्छ क्या, उनीहरूको एम्बेसीले यहाँकोले तिर्छ, उसले कहाँ तिर्ने, उसको एम्बेसीले यहाँकोले तिर्छ नि।
त्यही त, जे होस् उताको पक्षले तिर्यो, जे होस् सरकारी हाम्रो सरकारले चाहिँ खर्च गर्नु परेन।
भोज सोज
सोल्टीको
परेन।
ल्याउने चाहिँ
अब त्यो त
पीडित भएको
त्यो ब्यान्ड
एउटा
सरकार पीडित छैन।
बाजा बजाउने सबै सरकारी।
खालि कर्टेसीको रूपमा बेलुकीतिर होइन, कर्टेसीको रूपमा बेलुकीतिर यसो दुई चार बोतल खायो होला नि, अब खायो होला नि, अब त्यसमा त के भएर हाम्रा नि यहाँका नि यो खानापिनाको त मरेकै छैन, यस्तो सोल्टीमा गएर अब एकदम।
होइन, रक्सी खाँदैन है, रक्सी खाँदैन, मुसलमान खाँदैन उनीहरूले, देशमै बिहान छ।
तर त्यहाँ त अरू त छन् नि त, त्यसका भाइ भएर छैनन्, 180 कतिजना आएको छन्, खान्छ नि, खाने मान्छे छँदैछन् नि त्यहाँ।
खाँदैनन् खाँदैनन्, रक्सी त एलाउडै छैन।
उसले पो खाँदैन त, उसले पो खाँदैन त।
सर्भै गर्दैन थियो पहिला कतार एयरलाइन्सले झन्।
कहाँ अहिले त जहाँ कतारमै मात्रै दिन्छ, अब बरु अरूहरूमा दिँदैन। म कतारमा त्यो रमाजानको बेलामा एक फेर अबुधाबीबाट यहाँ आउने कता के परेको थियो मेरो, त्यस्तो के परेको थियो अबुधाबीबाट यहाँ आएको बेलामा, अनि त्यो बेला त दिन्छ भने मलाई थियो, अनि त्यो चाहिँ रहन्छ। अनि के why is it भनेको, अनि
हराम हराम।
यो रमजानको बेला हो, रमजानको बेला भएर यो हामीले सर्भ गरेको छैन। You need to tell me earlier.
Butter chicken खाएँ, butter chicken, butter chicken.
I could have brought it on my own. You could have told me earlier. I didn't know that भनेर मैले नि अङ्ग्रेजीमै दिन्छु नि त्यस्तोमा त अङ्ग्रेजीमा दिन्छु। ओहो सर।
हुँदैछु, अब नुहाउन लाग्दैछु। अब म गुड लिस्टमा दुःख सुन्छु केही समय, अनि त्यसपछि मेरो काममा जाने बेला भयो।
ठिक छ, मैले एउटा कुरा सोध्न लागिरहेको होइन। आशिष दाइ,
अब मेरो अब बोल्ने टाइम छैन, म सुनेर मात्रै साथ दिन्छु है।
एकैछिन आशिष दाइ, प्रफिट राजा, यो खसीको मासु बनाउने बेलामा चाहिँ सुरुमा तेल राखेर प्याज राख्नुपर्छ कि तेल राखेर मासु राख्ने हो? मैले चाहिँ तेल राखेर मासु राख्छु होइन, अनि त्यो तैरिन्छ क्या, त्यो के भन्छ त्यसलाई, त्यो के भन्छ त्यसलाई,
कस्तो तैरिने फेरि? प्याज पहिले राखेर चाहिँ मासु भुट्ने बेला चाहिँ प्याज कालो हुन्छ राजा, हेर्नुहोस् होइन। पहिला मासु भुटेर चट्ट रातो बनाउनुहोस्, अनि चट्ट मासु चाहिँ अलिकति रातो रातो हुने बेला चाहिँ प्याज राखेर त्यही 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 तेलमा त्यही मासुबाट निस्केको बोसोमा पाक्छ क्या तपाईँको राजश्री त्यो प्याज भन्ने चिज, बुझ्नु कि नै कुरा?
मासु तैरियो कि त्यो ऊ भयो कि त्यो के भन्छ त्यसलाई, तारियो तारियो, माछा जस्तै भयो कि, माछा जस्तै भयो कि त्यो पुरा तारियो।
एक रात तिमीले चलाएको चलाइ खोडेको खोडे गर्छौ यार, त्यो खिर बनाउन लागेको र यार मासु बनाएको यार,
राजु
छोरी कुराउने बनाउन लागेको त्यो चलाएको चलाइ गर्नलाई।
मैले चलाएर होइन कि मैले भनेको कुरा बुझ्न, त्यो तेलमा त्यो उ राख्छ नि, जुलेबीहरू बनाउँछ नि, हो त्यसरी त्यो
के के गरेको यो ख्यार ख्यार कस्तो कानै खायो? के को आवाज आएको पछाडि?
सिटी बजिरहेको अहिले चाहिँ।
ए पुरा यहाँ इयरफोनमा मेरो कानै खायो।
ल हेर, मासु पकाउनेलाई पहिला बोइल गर्ने अरे, कठै गाह्रो छ। अनि बोइल गरेर के गर्ने त दाइ? जिम गर्ने मान्छेहरूले बोइल गरेर डाइरेक्ट खाँदा हुन्छ, बोइल गरेपछि अनि फ्राई गर्ने भन्नुभएको दाइ शरद बस्ने दाइ तपाईँले बोइल गरेर फ्राई गर्ने।
ल यहाँ सुन है, यहाँ सुन। आज चाहिँ एउटा के कुरा आयो भन्दाखेरि हाम्रो यो
भन्नु भन्नु।
यो हाम्रो शिवचन्द्र डनले चाहिँ हाम्रो
यो प्रफिट जहिले चपाउँदै बोल्छ कि माइक अफ गर न। हो, खालि यसै गर्छ।
ए शिवचन्द्र डन भन्ने एउटा मान्छे छ है सेयर बजारको। उसले चाहिँ आज दिपेन्द्र अग्रवालको के भयो, मेरो अन भयो कि अफ भयो?
अझै अझै।
ल ल भन्नु भन्नु दाइ।
अँ ल यहाँ सुन है, दिपेन्द्र अग्रवालले चाहिँ आज भिडियो हालेको थियो है। अनि शिवचन्द्र डनले चाहिँ आज कमेन्ट के गर्यो भन्दाखेरि, आज एक मित्र भन्दै थिए अहिले दिपेन्द्र अग्रवाल इरामा छौँ हामी, किप अन गोइङ बोस भन्ने कुरा गरेको छ। यो कुरा चाहिँ मैले स्क्रिनसट गरेर राखेको छु।
के अरे के अरे कसो रे दाइ?
पछि
अहिले दिपेन्द्र के अरे?
अहिले दिपेन्द्र अग्रवाल इरामा छौँ हामी, किप अन गोइङ बोस भनेको छ। यसले चाहिँ आज सपोर्ट गरेको छ। भोलि चाहिँ दिपेन्द्र अग्रवालको बारेमा केही नराम्रो बोल्यो भने चाहिँ यो म यो चाहिँ पोस्ट गर्छु। मैले स्क्रिनसट लिइसकेको छु।
ए दाइ तपाईँको योभन्दा अगाडि पनि अलि अगाडि एकचोटि है दिपेन्द्र दाईको अगाडि यसले के भन्छ एउटा दिपेन्द्र दाईको के भन्छ एउटा ए कसरी भन्ने यार यसलाई यार दिपेन्द्र दाईको। ए आशिष दाई भन्नु न यार, मैले के भन्नु लागिरहेको थिएँ यार।
हेर मैले यहाँ स्क्रिनसट पनि हालिदिएँ।
होइन अलि अगाडि चाहिँ शिवचन्द्र दाजुले सुभाष दाई के भन्नुभएको थियो भन्दाखेरि त्यो फाइनेन्सले अलि अगाडि एकचोटि सबै सेक्टर घट्दा फाइनेन्समा एकदम राम्रो मुभ आएको थियो नि।
यो मान्छेको एकदम
त्यतिखेर चाहिँ हामी सबै मिलेर अगाडि बढ्नुपर्छ, तपाईँ यसरी नै लाग्नुहोस् भनेर एउटा पोस्ट पनि गरेँ, कमेन्ट गरेको देखेको थिएँ। र अहिले प्रदाईले भन्नुभयो त्यो कुरा पनि आयो होइन। भन्नु खोजेको शिवचन्द्र यिनीहरू ए खस्याक खुसुकहरू चाहिँ हाम्रो दिपेन दाईको अगाडि चाहिँ केही पनि होइन भन्ने चाहिँ मलाई लाग्छ। हेर्नुहोस् यिनीहरू चाहिँ केही पनि होइन, केही पनि होइन क्या यिनीहरू।
हो, दिपेन्द्र दाई अगाडि कोही होइन, कोही नि होइन। हो, यिनीहरू चाहिँ यही तेल लाउन आउने हो, दिपेन्द्र दाईकोमा तेल लाउनु हो।
तेल लाउन आउने हो।
तर एकदम चर्चित मान्छे हो शिवचन्द्र। यो मिडियामा आएपछि मात्रै यो अलिकति चर्चाबाट हटेको, नभए एकदमै चर्चित थियो कि मिडियामा नआउनु।
हो मिडियामा आएपछि नभए चाहिँ नेपाली स्टक डन भनेको थियो होइन सुमन दाई होइन।
मलाई पनि थाहा छ। यो मान्छेले पहिलो इन्टरभ्यू भने पहिलो इन्टरभ्यू त के भन्ने, तर एउटा यो सेयर मार्केटतिर लागिसकेपछि चाहिँ एउटा यो अर्थ सरोकारमा सुरज प्याकुरेलको च्यानलमा चाहिँ इन्टरभ्यू दिन जाँदा चाहिँ भोइसलाई पनि पुरै
अनुहार पुरै ब्लर गरेर दिएको थियो, भोइसहरू पनि एकदम चेन्ज गरेर दिएको।
भोइस पनि पुरै त्यो टाइपको बनाएर चाहिँ होइन, अनुहारहरू त झन् देखाएकै थिएन, पुरै त्यो कालो पर्दा हो होइन, खासै भन्यो भने त्यसरी चाहिँ देखाएको हो।
अनि यहाँ सुन ल, यहाँ सुन प्रफिट भाइ, ल प्रफिट भाइ यहाँ सुन, प्रफिट भाइ यहाँ सुन न।
तर त्यसपछि पनि यो चाहिँ अलिकति भाइरल भएर चाहिँ पब्लिकमा नआउनु पर्ने थियो। जति जति यसले चाहिँ तपाईँको भित्रै लुकेर जसरी यसले प्रशंसा कमाइरहेको थियो नि, त्यति चाहिँ अहिले यसको चाहिँ छैन क्या होइन सुमन दाई? मैले पनि बुझेको चाहिँ त्यो हो दाजु। हेर्नुहोस्।
यो ठिक छ है, यो ठिक छ। अब मलाई एकैछिन यो कल आयो यार।
ए दाईको डिबी हेर्नु, ए
प्रफिट राज, अनि आज मैले कपाल काटिदिएँ नि अनि।
यो कपाल काटेको के काटेको कुराहरू त्यही केटाहरू तिमीहरू यार।
ल यहाँ सुन है, अब पहिला शिवचन्द्र चाहिँ भाइरल भएको थियो, अब चाहिँ अजेशजी पनि एकदम भाइरल छ। त्यो भएको कारणले मैले चाहिँ शिवचन्द्रले जस्तो गल्ती चाहिँ गर्दिनँ।
यो मान्छेले दुई चार पैसा चाहिँ फाइनेन्समा हाले जस्तो लाग्यो यार।
यो कुरा सोध्नु हाल्ने हाले हाले हालिसक्यो हालिसक्यो हालिसक्यो।
तर मैले अझै पनि भन्छु, मैले यो कुरा अझै पनि दोहोऱ्याइरहेको छु, नेप्सेमा लिस्टेड कुनै पनि सेक्टरमा सबैभन्दा बुलिस सेन्टिमेन्ट लिएको कुनै सेक्टर भन्नुहुन्छ भने फाइनेन्स हो। फाइनेन्स यस्तो मजाको रेन्जमा छ, डेन्जर र्याली दिनेवाला छ। तर यो भन्दै गर्दा पनि इन्डेक्सले चाहिँ लोवर लो बनाउँछ, इन्डेक्सले चाहिँ एउटा नयाँ बटम बनाउनेवाला छ। तर हेर्नुहोस् है, यो म सिरियसली भनिरहेको छु, कुनै यो बकिएर आफूले पैसा हालेर भनेको छैन, फ्याक्टमा बेस भएर भनिरहेको छु। तपाईँ चार्ट कोर्नुहोस्, ट्रेन्ड लाइन कोर्नुहोस् होइन, भोल्युम हेर्नुहोस्, सबै कुरा हेर्नुहोस्। फाइनेन्सको जस्तो बुलिस सेक्टर कुनै पनि छैन, फाइनेन्स जतिको बुलिस सेक्टर कुनै पनि छैन।
ठ्याक्कै लु, आज बताउनुहोस् प्रोफिटजी, मार्केट कति जति झर्ला अब? ठ्याक्कै भन्नु,
हजुर सुमन दाई, हजुर
ठ्याक्कै भन्नुहोस्, मार्केट कति पर्सेन्ट घट्ला अब, कति अङ्कले घट्ला
सन्डे भन्नुभयो कि अब यो रेन्जबाट भन्नुभएको दाई?
यो स्विङको लागि अब कति स्विङको?
एकदम यो स्विङको लागिको कुरै छैन। हेर्नुहोस्, जब 1980लाई एकचोटि यो फल्स ब्रेकडाउन दिएर 1945 आडी एउटा सानो एक्सटेन्सन माथि गएको थियो, त्यहीँबाट म प्रुभ भएको कि 1980 टेक्निकली ब्रेकडाउन भइसक्यो, मार्केटले अर्को लो बनाउन जाँदैछ भनेर भन्न खोजेको मैले यहाँबाट
लो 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 भनेको कति? 1807 भन्दा पनि मुनिबाट हो।
होइन। एकदम एकदम दाजु सुमन दाई, 1807 भन्दा तल त अभियसली जान्छ, 1800देखि 100देखि 150 पोइन्ट तल जान्छ दाइ, 100देखि 150 पोइन्ट तल जान्छ सुमन दाई। यो कुरा मैले फेर्दै फेर्दिनँ, मेरो बायोमा पनि यो हालेर
अबको 100देखि 150 पोइन्ट हो कि 1807देखि चाहिँ 100देखि 150?
1800देखि सुमन दाई, 1800 त अभियसली जान्छ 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 जान्छ, 100% जान्छ। हेर्नुहोस्, 1800बाट 100देखि 150 पोइन्ट तल जान्छ मार्केट, हेर्दै गर्नु सुमन दाई।
अनि कति समयको लागि जाला त्यहाँदेखि मुनि? अबको समय ठ्याक्कै कति समयसम्म जाला मुनि जाला?
समय त म प्रेडिक्ट गर्न सक्दिनँ दाई, समय म प्रेडिक्ट गर्न सक्दिनँ। जसरी टेक्निकलमा मैले जे जति सिकेको छु त्यसलाई पुरै लगाएर हेर्दाखेरि मलाई चाहिँ लागेको छ, मलाई लागेको छ, अरूलाई नलाग्न सक्छ। 3200मा हाम्रो विष्णु दाईलाई 6000 लाग्यो भने मलाई अहिले 2000मा 1800 1700 लाग्न पाउन्न?
लु ठ्याक्कै बताउनुहोस्, आधार 1 2 3 बताउनुहोस् आधार।
मजाले पाउँछ नि। ल होइन, मेरो के छ भन्दाखेरि मन्थली ट्रेन्ड लाइन कोर्दाखेरि लास्टको स्विङ 2215 गएको थियो नि, त्यो स्विङको ट्रेन्डले ट्रेन्ड लाइन ब्रेकआउट गरेको थियो। र टेक्निकली के हुन्छ भन्दा कुनै पनि एउटा स्ट्रक्चर ब्रेकआउट भएपछि त्यसलाई रिटेस्ट गर्न आउनुपर्ने हुन्छ भन्ने छ हो। त्यसको लागि रिटेस्ट गर्न आउनु भनेको 1800 भन्दा तल जाने देखेको छ एउटा आधार। अर्को आधार भनेको के हुन्छ भन्दा जब पनि 1800 छ, 1815, 1845, 47बाट जसरी मार्केट माथि माथि गएको छ नि, त्यहाँ हेर्नुहुन्छ भने 1960, 70, 80को रेन्ज भनेको एकदम स्ट्रङ एउटा रेसिस्टेन्ट पोइन्ट मानिएको छ। हेर्नुहोस् है, मानिएको छैन कि मान्नुपर्छ त्यहाँ, मान्नुपर्छ त्यहाँ। जति ततिले टेक्निकल गर्नुहुन्छ हेर्नुहोस्, त्यो रेन्ज भनेको एकदम रियाक्ट गरेको जोन हो त्यो 1980 70को रेन्ज भनेको। र 1980मा जसरी त्यो एकचोटि मार्केट हल्ट भयो, 4 दिन साइडवेज बसेर 2215 गएको छ नि हो, त्यसपछि घटेको मार्केट 1980 भन्दा तल नजानु पर्ने थियो, तर 1945 46 आएको थियो एकचोटि हो। त्यहीँबाट एउटा प्रुफ के भएको छ भन्दाखेरि जसरी यसले एउटा ब्रेकडाउन दिएर तल गयो नि, त्यसपछि अब माथिको बढाइ भनेको एउटा सस्टेन नभइकन छुस्स बढ्ने सस्टेन एउटा बढाइ हो, त्यसपछि मार्केट जाने तल नै हो भनेर एउटा त्यो आधार हो। हेर्नुहोस्, अर्को भनेको इन्डेक्स तपाईँको रेगुलर घटिरहेको छ, सेन्टिमेन्ट केही राम्रो छैन है, नकारात्मक न्युजहरू मात्रै आइरहेको छ। हेर्नुहोस् त, तपाईँको घट्दो ब्रोकर कमिसन भन्ने खालको यो चाहिँ के छ भन्दा पारित भएको छैन, यो चाहिँ एउटा गर्ने कि भन्ने खालको एउटा निर्णयमा पुगिसकेको चाहिँ छ होइन। तर यदि यो खालको कुरा भयो भने ब्रोकरहरूले अलिकति समयको लागि पनि एउटा आक्रोश चाहिँ पोख्नेवाला छन् यिनीहरूले होइन। अब लगानीकर्ताको सम्मेलन भन्ने कुरामा हामी एउटा अलिकति नाम चलेका लगानीकर्ताहरू नै तपाईँको बाटोमा उत्रेर आन्दोलन गरिरहेका छन्, घट्दो बजार छ है, सेन्टिमेन्ट बुलिस भइरहेको छैन। यिनै नै आधारहरूले गर्दा चाहिँ सुमन दाई, म चाहिँ तपाईँको के छ भन्दा मैले यो लगभग 2-3 महिना अगाडिदेखि हो 2160बाट भने हो यो मार्केट चाहिँ एकदम तल जानेवाला छ भनेर है। 1980बाट तल गइसकेपछि त म एकदमै फिक्स भइसक्यो हो है। म फिक्स भएको, अरू फिक्स हुने अथवा मार्केटले फिक्स गर्ने नगर्ने आफ्नो ठाउँमा छ, म चाहिँ फिक्स भएको हो होइन। त्यो हिसाबले चाहिँ मेरो 2 रुपियाँ पनि लगानी छैन अहिले नेप्सेको इन्डेक्समा, नेप्सेको मार्केटमा कुनै पनि स्टकमा 2 रुपियाँ हालेको छैन म। तर म के चाहिँ भएको छु एउटा मेन्टली प्रिपेयर भन्दा मलाई 2 दिन मार्केट हल्ट भएर 100-100 पोइन्ट बढेर यो 2000को इन्डेक्सबाट 2200 पुगेपछि म छिर्छु भनेर म एकदम आफूले आफूलाई चाहिँ कम्प्रोमाइज गरेर चाहिँ कन्भिन्स भएर बसेको छु। हेर्नुहोस् है सुमन दाई, हो त्यो भएर चाहिँ म ढुक्क छु। हेरौँ अब तपाईँ यहीँ हुनुहुन्छ, म यहीँ छु, आज भोलि बिहान बेलुका कुरा भइरहेको छ दाइ। अब मार्केट हेरौँ न कसरी जाँदो रहेछ, के गर्दो रहेछ होइन, के छ र होइन दाइ, यही हो हेर्नुहोस् सुमन दाजु। सुमन दाईको माइक म्युट छ। हाम्रो तल प्रणिताजी चाहिँ एकदम हाँसिराख्नु भएको रहेछ। हक्कानी, म त हक्कानीको छैन, हेर्नुहोस् मलाई हक्कानीको भन्नुहुन्छ भने अरूलाई के भन्नुहुन्छ तपाईँले मलाई थाहा छैन। प्रणिताजी तपाईँले मलाई कति समयदेखि सुन्दै आउनु भएको छ मलाई थाहा छैन। ल तपाईँको प्रोफाइल नाम अब लस दाई होइन, म चाहिँ भाइ हो है, के भन्छ हाम्रो शरद बस्नेत दाजु, म चाहिँ भाइ नै हो, हेर्नुहोस् म दाई होइन, मलाई सबैले भाइ नै भन्नुहुन्छ। म चाहिँ भाइ भनेकै राम्रो लाग्छ फेरि, मभन्दा 2-4 वर्ष सानो मान्छेले पनि मलाई भाइ भनिदियो भने म एकदमै खुसी हुन्छु। हेर्नुहोस् सायद मलाई दाई भन्ने मान्छे चाहिँ 1-2 जना बाहेक कोही पनि छैन यो क्लब हाउसमा होइन। त्यो हिसाबले हाम्रो शरद दाईले पनि मलाई दाई भन्नु पर्दैन, भाइ भन्दा हुन्छ। प्रफिट भाइको नाम लस भाइ राख्ने अथवा के के राख्ने तपाईँले आफूले राखिदिँदा हुन्छ, टेन्सन कुरा छैन। तर म 2 महिना 15 दिन, 2.5 महिनापछि फेरि पनि तपाईँहरूसँग कुरा गर्न आउँछु। अप्रिलको लास्ट भनौँ, अहिले मे जुनको 15।
एकैछिन एकैछिन प्रफिट भाइ, एकैछिन प्रफिट भाइ, एकैछिन। हाम्रो अजेशजीको बायो पढ्न पर्यो भनेर विभिन्न मान्छेहरूले गुनासो गरेपछि चाहिँ पक्कै पनि मैले चाहिँ अजेशजीको बायो पढ्न पर्छ, अजेशजीको बायोले चाहिँ मान्छेमा एउटा राम्रो नेगेटिभ सरी पोजिटिभ म्यासेज जान्छ भन्ने लागेर मैले अजेशजीको एउटा के अरे डिपीमा भएको एउटा मैले केही चिजहरू पढ्न खोजेँ होइन। अब त्यसको लागि चाहिँ ध्यान दिएर सुन्नु होला, मलाई एकदम रिक्वेस्ट आएको कारणले मैले पढ्न थालेँ। Dipti God, Rohan Pro is a one woman man, a man with humanity and kindness भनेर उहाँले लेख्नु भएको छ होइन। एकदम राम्रो कुरा लेख्नु भएको छ प्रफिट के अरे अजेशजी होइन। तपाईँलाई एकदम एप्रिसिएट गर्न खोजेँ। कङ्ग्रेचुलेसन्स अजेशजी, you are a successful persons होइन। एकदम राम्रो तरिकाले तपाईँ अगाडि बढ्नु होला।
हुँदैन हुँदैन, यो एकदमै गल्ती हो,
तपाईँले आँटेको र ताकेको सबै पुरा होस् र तपाईँले जिन्दगीमा जे जे प्रगति गर्नु छ त्यो प्रगतिहरू गर्दै जानु होला।
यो एकदमै गल्ती हो। बजारको लागि एकदमै हानिकारक छ आशिषजी।
एकदम राम्रो प्रगति तपाईँ अगाडि बढ्नु होला है।
हुँदैन आशिषजी,
Thank you so much अजेशजी यत्रो टाइमको लागि।
अनि यत्रो कुराहरू लेखेको छ।
हुँदैन आशिषजी,
अनि दीप्ति भनेको छ God is love and love is God, Rohan Pro is a Rohan Pro.
होइन। तिमीहरू केटीको गफ गरेर मलाई तल झार, माथि बोल।
Dipti यहाँ सुन्नुहोस् त, Dipti God is love and love is God, Rohan Pro is a one man one woman man भनेको छ। अनि भर्खरै रिसेन्टली च्याटिङ विथ जुली भनेर आएको छ। यो के हो? यो के देख्दैछौँ हामी? यो के देख्दैछौँ?
तिमीहरू केटीको गफ गरेर मलाई तल झार, मलाई माथि नराख।
जुली भन्नेसँग भर्खरै च्याट गर्दै हुनुहुन्छ तपाईँ।
रुट फर गर।
ए घर
रोहन प्रो
भाइ
नभत्काऊ है प्रफिट भाइ,
उर्फ अजेशजी।
अहिलेको प्रफिट भाइ
प्रफिट भाइ घर नभत्काऊ।
भयो चाहिँ के हो समीर दाई?
अलिकति मार्केटको बारेमा
समीर दाई भयो चाहिँ तपाईँलाई के?
होइन। अब समीरजीले भन्न खोज्नु भएको मार्केटकै कुरा गर्नुपर्छ।
समीर दाईको कुरा सुन्नु नि त एकछिन, एकछिन समीर दाईको सुन्नु त।
यो ग्रुपमा चाहिँ एउटा राम्रो ग्रुप हो, यो चाहिँ राम्रो ग्रुप हो, यसमा चाहिँ मार्केटकै कुरा गरौँ भन्ने चाहिँ हाम्रो समीरजीको कुरा हो होइन। प्रफिट भाइ मार्केटकै कुरा गरौँ अब, मार्केटकै अब म सुनेर
ए बाबा कसरी हुन्छ?
3200बाट बजार झर्दै गर्दा आन्दोलन गर्ने भन्दा कसैलाई कसैलाई साथ नदिने, ठिक छ? कोही नेता, कोही प्रजा, कोही झोले, ठिक छ? फेरि अस्ति त्यो पोहोर कि परारको साल बजेट आएको थियो, फेरि एक्लै आन्दोलन गर्ने अनि अर्कोले नगर्ने। ए बाबा, यी स्वार्थी समूह आज एकै ठाउँमा गएर फेरि तातो घाममा आन्दोलन गर्ने, हामी को मुर्गा हो? तिमीहरूलाई स्टक किनेर झोला भर्ने अनि आन्दोलन गर्ने, सबैको कुरा मिल्ने, नीति परिवर्तन गर्ने, सरकार परिवर्तन गर्ने, अनि हामीले तिमीहरूको स्टक किनिदिनु पर्ने, तिमीहरूको स्टक 5 गुणामा बढ्नु पर्ने, अनि अरे हामी चाहिँ उनीहरूको आन्दोलनमा सरिक भएनौँ अरे। हिजोको दिनमा तिमीहरू तिमीहरूकै आन्दोलनमा सरिक नभएको मान्छे होइन। 3200 कसलाई थाहा छ? यदि कसैलाई थाहा छैन भने त्यो लगानीकर्ता चाहिँ डुब्छ है। उहाँ चाहिँ एकदमै नयाँ मान्छे हुनुहुन्छ, अचम्म छ क्या। हिजो 3200 हुँदा एक थरी आन्दोलन गर्ने, 10 थरी आन्दोलन नगर्ने।
अबको समाधान चाहिँ के हो त? अब हाम्रो समीर दाई, अब समाधान बताइदिनुहोस् समीर दाई।
के होइन, के होइन, सुमनजी, सुमन भाइ, तिमीलाई थाहा छ मेरो प्रतिक्रिया। जबसम्म हामी यङ त भन्दिनँ, म त एउटा बुढै मान्छे हो, तर पनि जबसम्म हामी एउटा नयाँ पिँढीको लागि प्रोडक्टको लागि आन्दोलन हुँदैन, उनीहरूलाई चाहिँ झोला भरियो अनि आन्दोलन क्या, जहिले पनि झोला भरियो आन्दोलन। कहिले सोचे ए बाबा एउटा इन्डेक्स ल्याऊ, इन्ट्राडे गराउँ, इन्ट्राडेमा सर्ट सेल गराउँ। ती सुभाष दाले एन्सर दिए, 3वटा रुममा मैले क्वेसन सोधेँ, दिपेन्द्रजीले त एन्सर दिनुभयो, मैले आन्दोलन गरेँ भने यो कुराहरू राख्छु। ए बाबा, तिमीहरू जहिले पनि क्लासिकल प्याटर्नमा हिँड्ने अनि नयाँ मान्छे तिमीहरूलाई चाहिदिने मुर्गा, नयाँ मुर्गा क्या। उनीहरूले चाहिँ अरे झोला भर्ने अरे, आन्दोलन गर्ने अरे, अनि मार्केट माथि जान्छ, उनीहरूले फ्याल्ने, त्यो हुँदैन। समय परिवर्तन भइसक्यो। कुनै बेला हिजो माछा बजारको जस्तै शेयर बजार थियो होला, त्यस पछाडि फोनबाट कारोबार हुन थाल्यो, अहिले टिएमएसबाट हुन्छ, विश्वभरिबाट नेपालीले कारोबार गरिरहेको हुन्छ। तर त्यही अनुसारको ल्याउ न। तिमीहरू जिउँदै मर्छौ, तिमीहरूको स्टक जिन्दगीमा बढ्दैन, हेर्दै गर न, जिन्दगीमा बढ्दैन। जबरजस्ती तिमीहरूको अरब खरब पैसा हाल, टोपी तिमीहरूले लाउँछौ, आन्दोलन तिमीहरू नै गर्दै गर। तर नयाँ आउने पिँढीलाई थाहा छ ट्रेड कसरी गर्ने, इन्भेस्टिङ कसरी गर्ने। ए तिमीहरूको स्टक अरे हामीले माथि माथि गएर किनिदिनु अरे अल टाइममा, अनि त्यसपछि एक समूहको स्टक बिक्री भएन भने आन्दोलन गर्ने अरे, अनि 10वटा समूह चाहिँ चुपो लागेर बस्ने अरे, अनि 10वटा समूहले चाहिँ तल पुगेर झोला भरेपछि चाहिँ 10वटा समूह चाहिँ आन्दोलन गर्ने अरे।
त्यसो भए अब हामी पनि झोला भरौँ न त, अनि आन्दोलनमा जाउँ। अब बाँकी छ भने पहिले झोला भरौँ अनि आन्दोलनमा जाउँ न त।
सुमनजी, तपाईँ झोले समूह हो र हाम्रो नवराजजी जस्तो, नवराजजी पो अग्रवालजीको टिममा हुनुहुन्छ, अर्को टिममा हुन्छ, कुनै सूचना आउला आउला नआउला त्यो फरक छ, मैले ग्यारेन्टी लिइनँ। उहाँ पो एउटा भेटरान लगानीकर्ताको साथी हुनुहुन्छ, तपाईँ त मेरो साथी हुनुहुन्छ, म जस्तो एउटा दिन दुखीको, तपाईँलाई मैले स्टक दिएँ भने त्यो स्टकले 5 देखि 10% प्रफिट गर्ला अथवा स्टप लस हिट होला। जानुहोस् न, तपाईँ पनि एउटा भेटरान लगानीकर्ताको आन्दोलनमा जानुहोस्, झोले हुनुहोस्, उहाँको पक्षमा बोल्नुहोस्। उहाँले ट्रेडिङ आवरमा कुनै स्टकको विज्ञापन गर्छ भने पनि तपाईँले हो यो मान्छे ठिक हो भन्नुहोस्, तपाईँ आन्दोलन गर्नुहोस्, झोला भर्नुहोस्।
मलाई त दिपेन दाइले म्यासेज गर्नुहुन्छ।
अचम्म लागेर आउँछ क्या, उनीहरूको झोला भरिन आन्दोलन गरिनुपर्ने
मैले त दिपेन दाइले म्यासेज गर्छु फेसबुकमा, दाइले मेरो रिप्लाई गर्नुहुन्छ। दाइ इन्ट्री गरिसकेपछि ल भाइ यसमा हाल्दा हुन्छ भन्नुहुन्छ।
हो।
हामी चाहिँ प्रो दाइ र मलाई चाहिँ राम्रै छ, कमाइ चाहिँ राम्रै भइरहेछ।
हो भाइ, तिम्रो पनि लक्षण मलाई ठिक लागेको छैन। पहिला पहिला चाहिँ भन्थ्यो दाइ म एउटा क्रान्तिकारी हो नेप्सेको, पछि पछि मोड हुँदै बस्न थाल्यो, तिमीले पनि त्यसले धेरै तेल लगाउन थाल्यौ, धेरै तेल लगायो भने हाम्रो एबिनाजी जस्तै नाम त नतोकौँ, त्यस्तै भयो भने चाहिँ गाह्रो हुन्छ भाइ। तिमी हामी भनेको गरिबको बच्चा हो।
के धेरै तेल लगायो भने के हुने? चिप्लिने त हो, अरू के हुन्छ र त्यहाँभन्दा।
एकातिर मार्केट बियरिस भन्दै गर्छौ, एकातिर फेरि स्टक बढ्छ भन्छौ भाइ, दोहोरो चल्तिर देखाउनु।
दाइ दाइ म त अझै पनि भन्छु, ल सुन्नुहोस्, यहाँ सुन्नुहोस्, म त भन्छु दाइ, मलाई मेरो आफ्नो टेक्निकल, मेरो आफ्नो प्रेडिक्सनप्रति यति विश्वास छ नि दाइ, म त अझै पनि भन्छु, यहाँ 50 जनाले सुन्नु भएको छ, म अझै भन्छु नेप्से इन्डेक्सले बटम लगाउँछ, न्यू बटम लगाउँछ, तर तर फाइनेन्स सेक्टर बुम बुम हो, फाइनेन्स सेक्टर बुम बुम हो। तपाईँहरू टेक्निकल हेर्नुहुन्छ भने हेर्नुहोस् फाइनेन्स सेक्टर।
ए तिम्रा सबै नेप्से चाहिँ तल जाने, तिम्रा फाइनेन्सले कसरी बुम जाने?
ए समीर दाई यहाँ सुन्नुहोस्, तपाईँ यहाँ सुन्नुहोस्, तपाईँ सुन्नुहोस्, तपाईँ यहाँ सुन्नुहोस्।
मलाई विश्वास गर भाइ, फाइनेन्सले के दिन्छ भोलि? म 15 सयमा फाइनेन्स दिन्छु, के दिन्छ मलाई?
ए यस्तो कुराहरू तपाईँ फाइनेन्सलाई के दिन्छ भन्नुहुन्छ यार, तपाईँ यार कस्तो कुरा गर्नुहुन्छ? तपाईँ कमर्सियल ब्याङ्कले के दियो र तपाईँको कमर्सियल ब्याङ्कहरू तल तल गएर नि भने के दियो तिनीहरूले र?
थुप्रैले बोनस दिएको छ। हुन त म कमर्सियलको लगानीकर्ता होइन, तर बोनस त दिएको छ नि त, 2%, 4%, 5%, 10%, 30%।
यहाँ सुन्नुहोस् दाजु, तपाईँ चार्ट लगाउनुहोस् न, तपाईँ चार्ट लगाउनुहोस्, फाइनेन्सको प्याटर्न हेर्नुहोस् कस्तो देखेको छ। ल नढाँटिकन मनमा तपाईँको छातीमा हात राखेर भन्नुहोस् त, तपाईँको नेप्सेमा लिस्टेड कुनै पनि सेक्टर मध्ये बुलिस सेक्टर अहिलेको रेन्जमा कुन छ ल भन्नुहोस् त? फाइनेन्सभन्दा बुलिस सेक्टर अरू कुनै छ? फाइनेन्स हेर्नुहोस् कस्तो मजाको रेन्जमा र्याली दिने, मोमेन्टम दिने ठाउँमा गएर बसेको छ, हो कि नै ल भन्नुहोस् न तपाईँ।
माइक्रो फाइनेन्स छैन। एउटा कुरा तिमी टेक्निकल हेर्ने मान्छे, तिमीलाई पनि थाहा होला।